अघिदेखिबाट नै हामीले विश्वासको बारेमा वचन हेर्दै आइरहेका छौँ, सुन्दै आइरहेका छौँ है। अनि हाम्रो जीवनमा चाहिँ विश्वास हुनु एकदम जरुरी छ भनेर मभन्दा अगाडि आउनुहुने विभिन्न वक्ताहरूले पनि हामीलाई सिकाइसक्नु भएको छ। हामीले विश्वासको बारेमा धेरै कुराहरू जानिसकेको छौँ। उनै महान परमेश्वरलाई धन्यवाद है। अनि यहाँ फेरि म एकचोटि दोहोऱ्याउन चाहन्छु। हुन त हाम्रो एल्डर भाइले हामीलाई विश्वासको परिचयहरू, परिभाषाहरू अनि विश्वास चाहिँ के हो भनेर स्पष्ट रूपमा बताइदिइसक्नु भएको छ। र पनि म चाहिँ यो हिब्रू 11:1 पदलाई पढेर अनि म वचनलाई अगाडि बढाउनेछु। यहाँ यस्तो लेखेको छ हिब्रू 11:1 पदमा, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो भनेर भनेको छ है। अनि यहाँ चाहिँ आशाको कुरो पनि गरेको छ, विश्वासको कुरा पनि गरेको छ। अनि अब आशा भनेको चाहिँ के त भन्ने कुरा आउँछ। आशा भनेको चाहिँ भविष्यसँग सम्बन्धित कुरा हो है। अनि विश्वास भनेको चाहिँ वर्तमानसँग सम्बन्धित कुराहरू हुन्छ। अनि आशा चाहिँ पर्खिनको निम्ति हो भने विश्वास चाहिँ हामीले प्राप्त गर्नको निम्ति हुँदछ है। अनि हामीले चाहिँ कसरी चाहिँ त्यो विश्वासलाई चाहिँ प्राप्त गर्ने अनि कसरी चाहिँ त्यो विश्वासमा अझै हामी हुर्काउँदै बढ्दै अगाडि बढ्ने भन्ने कुराहरू हुँदछ है। अनि अब विश्वास चाहिँ अब कसरी आउँदछ त, कसरी बढ्दछ त भनेर हामीले अघिल्लो दिनहरूमा हेरिसकेका छौँ है। बार बारको सुनाइबाट चाहिँ अझै विश्वास आउँदछ भनेर हामीले थाहा पाइसकेका छौँ। अनि हामीले जे कुराहरू सुन्दछौँ बार बार अनि घोषणा गर्दछौँ अनि आफ्नो जीवनमा लागू गर्दछौँ, अनि तब चाहिँ के हुँदछ त, अझै हाम्रो जीवनमा विश्वासको कुराहरू बढ्दै जाँदछ है।
कस्टमर कति आउँछ?
अनि त्यही भएर हामीले चाहिँ बार बार परमेश्वरको वचनलाई सुन्नु पर्दछ। अनि त्यो वचनले चाहिँ हाम्रो जीवनमा काम गर्नको लागि हामीले अनुमति दिनुपर्दछ। अनि हाम्रो परमेश्वरले चाहिँ कुनै पनि कुराहरूलाई जबरजस्ती चाहिँ गर्नुहुन्न है। अनि हामीलाई चाहिँ स्वतन्त्र अधिकार दिनुभएको छ। अनि हामीले चाहिँ त्यो परमेश्वरको वचनलाई काम गर्नको लागि त्यो मौका दिनुपर्दछ। जब हामीले हाम्रो जीवनमा अनि हाम्रो हृदयमा भएका कुराहरूलाई है, त्यो विगतका कुराहरू, नराम्रा कुराहरू त्यो सबै हटाएर परमेश्वरको वचनको बिउ चाहिँ हाम्रो जीवनमा हामीले रोप्दछौँ भने चाहिँ अनि बिस्तारै त्यो परमेश्वरको वचनको बिउले चाहिँ अङ्कुराउन सुरु हुँदछ। अनि बिस्तारै जसरी एउटा बिरुवा बिउ रोपेपछि बिस्तारै अङ्कुराउँदै सानो बिरुवा हुँदै अनि ठुलो भएर बढ्दछ, त्यसै गरी हाम्रो विश्वासहरू पनि बिस्तारै बिस्तारै बढ्दै जाँदछ। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ सही शिक्षा, सही विचार, सही विश्वास चाहिँ हाम्रो हृदयमा रोप्नु पर्दछ र हृदयमा ल्याउनु पर्दछ है। त्यो भन्दछु। अनि हामीले चाहिँ हाम्रो मनमा चाहिँ भएका नराम्रा कुराहरूलाई चाहिँ हटाइकन है परमेश्वरको वचनमा भनेको कुराहरू चाहिँ हामीले रोप्नु पर्दछ अनि विश्वास गर्नु पर्दछ। त्यो सुनेका कुराहरू, वचनका कुराहरू चाहिँ विश्वास गरेर जब हामी अगाडि बढ्दछौँ भने चाहिँ अनि के हुँदछ त, बिस्तारै हामी त्यो वचन सुन्दछौँ, जस्तो वचनमा लेखिएको छ त्यसलाई हामी ग्रहण गर्नुपर्दछ अनि सुन्नुपर्दछ अनि मनन गर्नुपर्दछ। अनि जति धेरै हामीले सुन्दछौँ अनि जति धेरै हामीले मनन गर्दछौँ अनि विश्वास गर्छौँ भने अझै हाम्रो चाहिँ विश्वास बढ्दै जाँदछ है। अनि विश्वास चाहिँ त्यो घरिघरिको वचन सुनाइबाट आउँछ भनेर हामीले अघि नै हेरिसकेका छौँ। अब त्यसरी वचन सुनाइबाट आउँदछ भनेर चाहिँ अनि हामीले कस्तो कुराहरू सुनिरहेको छ त्यो पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुँदछ। अनि विश्वास भनेको चाहिँ हाम्रो जीवनशैली पनि हुँदछ है। अनि हामीले कस्तो कुराहरू, कसरी जीवन बिताइरहेका छौँ, के कुराहरूमा विश्वास गरिरहेको छौँ। अनि विश्वास भनेको चाहिँ कस्तो पनि हो भने एउटा भिटामिन जस्तो पनि हो क्या यो विश्वास चाहिँ। अब त्यो भिटामिन हामीलाई कुनै रोग लागेर त खाएको होइन नि त हामीले है, तर अनि त्यो भिटामिन खान्छौँ भने त हामीले अब कुनै रोग लागेको व्यक्तिलाई लो हप्ता दिनको एन्टिबायोटिक खाऊ अनि तिमीलाई निको हुन्छ, त्यो दबाई खान छोड भनेर डक्टरले भन्नुहुन्छ नि। तर त्यस्तो होइन नि त, भिटामिन त लो तिमी हप्ता दिन खाऊ अनि त्यहाँबाट यो भिटामिन खान छोड भन्नुहुन्न नि त डक्टरले पनि। के भन्नुहुन्छ?
तिमीले सक्छौ भने सधैँ खाऊ, तिमीलाई बल बुद्धि के तागत दिन्छ यो भिटामिनले भन्नुहुन्छ नि त। त्यस्तै हाम्रो विश्वास चाहिँ भिटामिन जस्तै हो। अनि यो विश्वासको कुराहरू, वचनको कुराहरू चाहिँ आज सुन्यो, भोलि सुन्यो, आज खायो, अब सिद्धियो, वचन सुनिहालेँ मैले, थाहा पाइहालेँ भनेर चाहिँ हामी चुपो लाएर चाहिँ बस्नु हुँदैन रहेछ है। अनि हामीले चाहिँ जसरी भिटामिन हामीले दिनदिनै खान्छौँ, त्यस्तै गरी हामीले चाहिँ विश्वासको वचनलाई चाहिँ घरिघरि सुन्नु पर्दो रहेछ, अनि घरिघरि पढ्नु पर्दो रहेछ, अनि घरिघरि चाहिँ मनन गरिरहनु पर्दो रहेछ है। अनि तब चाहिँ अझै हाम्रो विश्वासको लेभलहरूलाई हामीले बढाउन सक्ने रहेछौँ। अनि मर्कुस 4:24 गएर हेर्छौँ भने पनि हामीले त्यहाँ चाहिँ पक्रिराख्नु पर्ने कुराहरू लेखेको छ है। यस्तो लेखेको छ मर्कुस 4:24, उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूलाई झन बढी दिइनेछ। आमेन। हेर्नुहोस् त के रहेछ त, यो पदले के भनेको छ त? यसमा हामीले पक्रिराख्नु पर्दछ भन्ने कुराहरू देखाएको छ नि त। अनि जब हामीले जे कुराहरू सुन्दछौँ त्यसलाई पक्रिनु पर्ने, ध्यानसँग सुन्नुपर्ने, अनि जुन नापले तिमीहरूले दिन्छौ त्यही नापले दिनेछ भने अनि तिमीहरूलाई झन बढी दिनेछ भनेर भनेको छ। जब हामीले वचन सुन्नेको कुराहरू ग्रहण गर्छौँ, पक्रिन्छौँ, घोषणा गर्छौँ, हाम्रो जीवनमा लागू गर्दछौँ, तब अझै धेरै बढी गरेर हामीलाई दिइने रहेछ है। अझै हाम्रो विश्वासमा वृद्धि ल्याउन सकिने रहेछ भनेर हामीले बुझेका छौँ है। अनि अर्को पद हामीले रोमी 10:17 पनि हेर्न सक्दछौँ। रोमी 10:17। यहाँ यस्तो लेखेको छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। आमेन। हेर्नुहोस् त, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँदछ भनेर भनेका। अनि अब यहाँ हामीले विश्वास सुनाइबाट आउँछ, अनि सुनिसकेपछि त्यसलाई विश्वास गर्ने, पत्याउने अनि मानिलिने कुराहरू आयो है। त्यही भएर अनि हामीले चाहिँ बार बार सुनेको कुराहरू विश्वास आउनको लागि चाहिँ सुन्नै पर्ने रहेछ, अनि वचन सुन्नै पर्ने, रोप्नै पर्ने कुराहरू चाहिँ हामीलाई परमेश्वरको वचनमा सिकाउनु भएको छ। अनि गएर यही रोमी 10:8 देखि 10 सम्म हामीले पढ्दछौँ भने पनि यहाँ यस्तो लेखेको छ, हाम्रो हृदयको कुराहरू अनि वचन चाहिँ हृदयमा रोप्नुपर्ने अनि प्रचार गर्नुपर्ने कुराहरू हामीलाई लेखेको हामी पाउँदछौँ। यहाँ रोमी 10:8 देखि 10 सम्म पढ्नेछु। यहाँ यस्तो लेखेको छ, तर यसले के भन्छ, वचन तिम्रो नजिक छ, तिम्रो मुखमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जे हामी प्रचार गर्दछौँ। किनकि यदि हामीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौँ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौँ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। हेर्नुहोस् त के गर्नुपर्ने रहेछ, हाम्रो हृदयले चाहिँ विश्वास गर्नुपर्ने रहेछ। अनि आफ्नो हृदयले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेको छ नि त। त्यही भएर अनि जब हाम्रो हृदयले नै विश्वास गर्दैन, हृदयमा चाहिँ परमेश्वरको वचनले भर्नुपर्ने ठाउँमा चाहिँ अरू कुराहरूले भरिएको छ, हाम्रो हृदय नै सफा छैन भने चाहिँ हामीले चाहिँ त्यो विश्वासलाई बढाउन सक्दैन रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त, विश्वासलाई बढाउन चाहिँ विश्वास अनुसारको काम गर्नुपर्ने, हाम्रो हृदयमा भएका त्यो विभिन्न किसिमका फोहोर मैला काँडाहरूलाई चाहिँ के गर्नुपर्ने रहेछ त, हामीले सफा गरिकन है, अनि हाम्रो वचनको बिउ चाहिँ हाम्रो हृदयमा हामीले रोप्नुपर्ने रहेछ। कुन चाहिँ वचनको बिउ त? विश्वासको वचन है। त्यही भएर अनि हामी यस्तै गरी मर्कुस 11:23 र 24 पनि हेर्दछौँ यो घडी। यहाँ चाहिँ विश्वासको अन्तिम प्रक्रियाको कदमहरूको बारेमा हामीले भनेको पाउँदछौँ। मर्कुस 11:23 र 24।
यहाँ मर्कुस 11:23 र 24 मा यस्तो लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। 24, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। के गर्नुपर्ने रहेछ? हामीले विश्वासको साथ प्रार्थनामा माग्नुपर्ने रहेछ, तर हाम्रो हृदयमा चाहिँ शङ्काका कुराहरू चाहिँ हुनु हुँदैन रहेछ। जब हामी कुनै पनि शङ्का नगरिकन विश्वास गरेर पहाडलाई उखेलेर समुद्रमा खस भने पनि त्यसको निम्ति त्यस्तै हुनेछ भनेर भन्नुभएको छ। अनि यो चाहिँ यत्तिकै बनावटी कुराहरू होइन, परमेश्वरको मुखबाट निक्लेको है विश्वासको जीवित वचन हो। अनि यसलाई हामीले चाहिँ मनन गर्नुपर्दछ, विश्वास गर्नुपर्दछ है। अब विश्वासको अन्तिम प्रक्रिया कदम भनेकै विश्वासले नै विश्वास अनुसारको काम गर्दछ है। अनि अघि हामीले पढिसक्यौँ हिब्रू 11:1 पदमा। अनि त्यहाँ चाहिँ के भनेको छ त? विश्वासले सुन्छ अनि विश्वासले पत्याउँछ, विश्वासले बोल्छ भन्ने कुराहरू हामीले देख्यौँ है। अनि फेरि म एकचोटि हिब्रूमै फर्किन चाहन्छु। हिब्रू 11:1 देखि 1, 3 र 6 लाई पढ्नेछु। हिब्रू 11:1 पद, 3 पद र 6 पद टिप्नुहोला। हिब्रू 11 1, 3, 6। यहाँ चाहिँ के लेखेको छ एक पदमा, अघि मैले पढिसकेको, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो भने। अनि 3 चाहिँ के लेखेको छ त? विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। हेर्नुहोस् है, अब हामीले जो कुराहरू हाम्रो आँखाले देखिरहेको छ त्यो चाहिँ के भयो त? अदृश्य कुराबाट बनेको छ अरे। हेर्नु है। अनि 6 चाहिँ के भनेको छ त? यही 11:6 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन, हालेलुया। हेर्नुहोस् त, के पक्का विश्वास चाहिँ हामीमा हुनुपर्ने रहेछ नि। त्यो लरतरो हो कि होइन कि, हुन नि सक्छ नहुन नि सक्छ भनेर त्यो दुई जिब्रोको कुराहरू चाहिँ हाम्रो जीवनमा निक्लिनु भएन है। अनि विश्वासले अब सुन्नु पर्यो, विश्वासले पत्याउनु पर्यो, विश्वासले बोल्छ, अनि विश्वासले चाहिँ के गर्छ? कार्य गर्दछ। अनि हामीसँग यस्तो हृदय हुनुपर्दछ कि जहाँ परमेश्वरको वचन चाहिँ स्थापित हुन्छ। अनि जब हामी एउटा बिउ रोप्दछौँ भने त्यसलाई चाहिँ हामीले घोषणा गरिराख्नु पर्दछ है, अनि त्यो रोपिराख्नु पर्दछ। अनि हामी बोलिराख्दा हाम्रो हृदयमा चाहिँ हामीले छरिराखेको हुन्छ। हामीले कस्तो खालको कुराहरू हाम्रो दिनदिनको जीवनमा है, हामीले कस्तो कुराहरू छरिरहेको छौँ हाम्रो हृदयमा, त्यो हामीमा पनि भर पर्ने कुराहरू हो है। त्यही भएर हामीले चाहिँ हाम्रो हृदयमा असल वचनको बिउ है, विश्वासको वचनको बिउ चाहिँ रोप्नु पर्दछ। अनि त्यो रोपेर उम्रिनको लागि, हुर्किनको लागि चाहिँ हाम्रो हृदय चाहिँ कस्तो हुनुपर्दछ त? अनि हाम्रो हृदय चाहिँ असल जमिन हुनुपर्दछ। अनि त्यो असल जमिन भए त त्यो बिउले जरा हाल्न सक्छ, अनि त्यो जरा गहिराइसम्म पुग्दछ अनि हुर्कदछ। अनि असल जमिन हाम्रो हृदय नै असल छैन भनेदेखि त त्यो बिउ त है बल्ल तल्ल उम्रियो भने पनि जरा तलतिर जानै सक्दैन, अनि त्यो मरिहाल्छ त बिउ त है। त्यो हामीले कति हेरिरहेको त्यो सामाको दृष्टान्तबाट पनि हेरेका कुराहरू हौ है, त्यो असल जमिनमा छरेको हुनुपर्दछ भनेर। अनि हाम्रो हृदय चाहिँ के रहेछ त? असल जमिन रहेछ। त्यसै कारणले चाहिँ मेन चाहिँ हामीले हाम्रो हृदयलाई चाहिँ सफा गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले आज बुझेका छौँ है। अनि त्यस्तै गरी हामी हेर्नेछौँ मर्कुस 4:26, मर्कुस 4:26 हेर्नेछौँ यो घडी।
यहाँ चाहिँ 26देखि म 28सम्म नै पढ्नेछु। यहाँ चाहिँ के बिउ मौलाउने बिउको दृष्टान्तको बारेमा लेखिएको छ है। अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एउटा मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि दिनरात त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। ल हेर्नु है, अब हामीले हृदयमा वचन रोपेपछि त हामीले केही पनि गर्नु पर्ने रहेनछ नि त। त्यो वचन हृदयमा रोपिएको वचन हुर्कने बढ्ने काम चाहिँ के रहेछ त? आफै रहेछ। हामी आफैलाई थाहा हुँदैन रहेछ। जब हामीले बार बार विश्वासको वचन हाम्रो हृदयमा रोप्छौँ, मनन गर्छौँ, जिन्दगीमा उतार्दछौँ भने चाहिँ त्यो चाहिँ बिस्तारै हुर्किँदै जाँदो रहेछ। अनि यो चाहिँ तपाईँ र मैले कति धेरै वचन घोषणा गर्ने कुरासँग चाहिँ सम्बन्धित होइन रहेछ है। यो चाहिँ जमिनमा छरेको बिउ चाहिँ आफै हुर्कने कुराहरूसँग सम्बन्धित रहेछ। तर हामीले गर्नुपर्ने चाहिँ एउटै कुरा चाहिँ के रहेछ त? हाम्रो हृदयको जमिनको रेखदेख र स्याहार सुसार चाहिँ हामी आफैले गर्नुपर्दछ क्या। जब वचनको बिउ रोप्यो अनि बिउ रोपिसकेपछि त अब आफै हुर्किन्छ बढ्छ भनेर अनि हाम्रो हृदयलाई चाहिँ हामीले रेखदेख गरेन भने त हामीले जमिनमा छरेको बिउ पनि त हामी सबै प्राय खेती किसान गर्ने बाबाआमाका छोराछोरीहरू छौँ है, हामीलाई थाहा छ। खेती किसानमा बिउ बारीमा लगेर रोपिसकेपछि आमामामा कति प्रक्रियाहरू हुन्छ, कति त्यो डल्ला फोर्नेदेखि लिएर गएर झारहरू है ओखेल्ने, त्यो बारी सम्याउने, दुनियाँ कति कामहरू हुन्छ त्यहाँ प्रोसेसहरू। जसरी हामीले खेतबारीमा रोपेको जमिनलाई रेखदेख स्याहार सुसार गरेर हाम्रो त्यो बिउलाई हामीले हुर्काउँछौँ, बढाउँछौँ अनि फसल खान्छौँ, त्यस्तै गरी हामीले चाहिँ हाम्रो हृदयको वचन है, हामीले त्यो विश्वासको वचन रोपिएकोलाई हुर्किन बढ्नको लागि चाहिँ हाम्रो हृदयको जमिनको चाहिँ हामी आफैले रेखदेख गर्ने। ए मेरो बाउले रेखदेख गरिदिन्छ, आमाले, दिदीबहिनीले, साथीभाइले भन्ने कुरो होइन। त्यो चाहिँ हाम्रो हृदय हो, हामी आफैले चाहिँ गर्नुपर्दछ। यो पदले यही कुराहरू नै भन्दछ है। जमिन आफैले उमार्ने कुरा हो। अब यो पुरा यो बिउ छर्ने, यो 4 अध्यायमै हामीले एकदेखि नै हेऱ्यौँ भने बिउ छर्नेको दृष्टान्त भन्ने शीर्षकमा लेखिएको पाउँदछौँ है। अनि त्यो बिउ छर्नेको दृष्टान्तमा नै हामीलाई दृष्टान्तको रूपमा उहाँले हामीलाई के सिकाउन चाहँदै हुनुहुन्छ भने चाहिँ हामीले जब परमेश्वरलाई अनुमति दिन्छौँ अनि हाम्रो हृदयमा भएका ढुङ्गाहरूलाई हटाउँछौँ, हटाउने अनि वचनले स्पष्टसँग भनेको छ कि हाम्रो हृदयमा नै हामीले त्यो दोहोऱ्याइरहेको हुन्छ क्या। परमेश्वरको वचनले हामीलाई त्यो कहिले कहिले पनि दोस्याउनु हुँदैन। अनि कहिलेकाहीँ चाहिँ हामीलाई त्यो अल्झाउने बिल्झाउने कुराहरू अनि संसारको ए तँ त यस्तो होस्, तँ त यस्तो थिइस् पहिला, यस्तो हो भनेर त्यो दोस्याउँछ क्या, दोस्याइरहेको हुन्छ। त्यो चाहिँ दोस्याउने कुराहरू चाहिँ कहाँबाट आउँदछ त? त्यो परमेश्वरको वचनले, परमेश्वरले चाहिँ हामीलाई कहिले पनि दोस्याउनु हुँदैन है। तर त्यो दोस्याउने कुरा चाहिँ हाम्रो हृदयले नै दोस्याइरहेको हुन्छ। अनि त्यो कुराहरू चाहिँ पापले पूर्ण जीवन बिताइरहेको हुन्छ। जब हामीले चाहिँ कुनै पाप कामहरू गरेका छौँ, परमेश्वरलाई चिन्यौँ अनि हामीलाई उहाँले धर्मी ठहराइसक्नु भइसक्यो, विगतका कुराहरू बितिसक्यो, हामी है पाप क्षमा भइकन धर्मी ठहरिकन परमेश्वरको वचनअनुसारको जीवनहरू जिरहेका छौँ भने पनि कहिलेकाहीँ चाहिँ शैतान चाहिँ बाठो भइकन के गर्दछ त? त्यो हाम्रा विगतका कुराहरू लिएर आइदिन्छ हाम्रो बिचमा। अनि त्यो पापपूर्ण जीवन तैँले बिताएको थियोस्, तँ त यस्तो उस्तो भनेर हामीलाई दोस्याउँछ। अनि त्यो बेला पनि हामीले चाहिँ के गर्नुपर्ने रहेछ? साहसीपनले है, अनि होइन यो कुरो होइन, मलाई परमेश्वरले मेरो उहाँको त्यो कलवरीको आलो रगतले धोई पखाली शुद्ध पवित्र पारिकन हिउँभन्दा सेतो पारिसक्नु भएको छ। म असल परमेश्वरको छोरी हुँ, म असल परमेश्वरको छोरा हुँ, मेरो विगतका कुराहरू सबै बितिसक्यो, अब चाहिँ म यस्तो कुनै पनि पापपूर्ण जीवन मेरो जीवनमा छैन, पाप कुराहरू चाहिँ छैन, म पापी चाहिँ होइन भनेर आफूले आफूलाई घोषणा गर्नुपर्दछ, साहस देखाउनु पर्दछ है। अनि जुन त्यो साहसीपना हामीले देखाएर हाम्रो हृदयलाई चाहिँ सफा गरेर त्यो विगतका कुराहरूलाई हामीले बिर्सिएर हाम्रो जीवनमा चाहिँ हामीले परमेश्वरको वचनलाई चाहिँ काम गर्न दिनुपर्दछ। अनि जब हामीले त्यसरी वचनलाई चाहिँ काम गर्न दिन्छौँ भने चाहिँ हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ त?
असल किसान हुनुहुन्छ है। अनि उहाँले नै हाम्रो हृदयलाई चाहिँ के गर्नुहुन्छ त, असल जमिन बन्नको निम्ति हामीलाई सहायता गर्नुहुन्छ। किनकि हाम्रो परमेश्वर हामीलाई सहायता गर्नुहुने परमेश्वर अनि असल किसान पनि हुनुहुन्छ। असल किसानले चाहिँ कसरी त्यो बोट बिरुवालाई हुर्काउने बढाउने भनेर कसरी त्यो बारीलाई तयार गर्ने भन्ने कुराहरू उहाँहरूलाई थाहा हुन्छ असल किसान भएको नाताले। त्यस्तै हाम्रो परमेश्वरले पनि हाम्रो हृदयलाई चाहिँ असल र मलिलो जमिन बनाउन सक्नुहुन्छ। अनि त्यो कुरा चाहिँ हामीले विश्वास साथ ग्रहण गर्न पर्यो। अनि हो, मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ, असल किसान हुनुहुन्छ, म विश्वास गर्छु, उहाँको वचनमा लेखेको कुराहरूलाई विश्वास गर्छु भनेर चाहिँ जब हामीले साहस गर्दछौँ भने त्यो कुरा हुँदछ है। अनि परमेश्वरले सहायता गर्नुहुन्छ। अब ती ढुङ्गाहरू चाहिँ के हो त भन्ने कुराहरू आउँछ। त्यो ढुङ्गा भनेको चाहिँ हाम्रा विगतका समस्याहरू भए है, अनि विगतका घटनाहरू हुँदछन्। अनि त्यसको साथसाथै अनि हाम्रो जमिनमा भएको काँडाहरू अनि त्यो झ्यास्याङ मस्याङ झारपातहरू, काम नलाग्ने कुराहरू पनि उम्रँदछन्। त्यस्तै हाम्रो यो हृदयमा पनि त्यस्तो झारपातहरू उम्रन सक्दछ कहिलेकाहीँ। अनि त्यो भनेको चाहिँ अहिलेको यो वर्तमान समय जुन अहिले परिस्थितिमा भएको समस्या हो, मेरो घरको फ्यामिलीले के भन्नुहुन्छ कि, मेरो बालबच्चाले के भन्नुहुन्छ, मेरो बाबा मम्मीले के भन्नुहुन्छ, मेरो साथीभाइहरूले के भन्नुहुन्छ भनेर हामीले यो संसारको कुराहरू है, जब हामी परमेश्वरमा अगाडि बढ्न लाग्यौँ नि, अनि त्यो संसारबाट चाहिँ हाम्रो ध्यान चाहिँ भङ्ग गर्ने कुराहरू चाहिँ के रहेछ त, त्यो काँडाको झ्याङमा उम्रेका झारपातहरू रहेछ। तर यस संसारको चिन्ता फिक्रीका कुराहरू आयो भने अनि यस्ता कुराहरूले चाहिँ के गर्दो रहेछ त, परमेश्वरको वचनलाई चाहिँ मार्दो रहेछ, निचरिदिँदो रहेछ, निसासिदिँदो रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त, हाम्रो हृदयलाई चाहिँ त्यो संसारिक अल्झाउने बिल्झाउने काँडाका त्यो ढुङ्गाका कुराहरूलाई चाहिँ हामीले हटाइकन के गर्नुपर्ने रहेछ त, असल हृदय बनाएर अनि जे कुरा हाम्रो हृदयमा हामीले हाम्रो हृदयमा राख्छौँ त्यो चाहिँ हुर्केर बढेर जाओस् भनेर चाहिँ हामीले असल वचन रोपेर अनि सबै त्यो ढुङ्गा र अनि त्यो झारपातहरू हटाउनको लागि परमेश्वरलाई काम गर्न दिनुपर्ने रहेछ। उहाँले चाहिँ काम गरिकन हाम्रो हृदयको जमिनलाई चाहिँ उहाँले उत्पादन हुने खालको बनाउनु हुँदो रहेछ भन्ने कुराहरू हामीले बुझेका छौँ। अनि त्यस्तै गरी हामीले गएर हेर्दछौँ भने गलाती 6:7 त्यहाँ स्पष्टै भनेको छ, त्यो जसले जे रोप्दछ त्यसकै कटनी गर्दछ भन्ने कुराहरू लेखेको छ। गलाती 6:7 हेर्नेछौँ अहिले यो घडी। गलाती 6:7। 6:7 यस्तो लेखेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी पनि गर्नेछ भनेको छ। ल हेर्नु है, अब हाम्रो हृदयमा चाहिँ हामीले कस्तो कुराहरू रोपिरहेका छौँ, यही संसारका अल्झाउने बिल्झाउने कुराहरू रोपिरहेका छौँ भने त्यही अनुसार हामीले कटनी गर्ने रहेछौँ। अनि होइन, परमेश्वरको वचन चाहिँ हामीले कटनी रोपेका छौँ भने चाहिँ अनि परमेश्वरको वचन नै अनि परमेश्वरको त्यो विश्वासको वचन रोपेको छौँ भने अनि त्यहीको चाहिँ कटनी गर्दो रहेछ है हामीले। अनि कतिपय बेलाहरू चाहिँ हामीले के पनि सोचिराखेका हुन्छौँ भने अब मेरोमा चाहिँ विश्वास पनि बढेन, कति वचन पनि सुन्यो अनि मनन पनि गर्न खोजिरहेको हो, कोसिस गरिरहेको हो, भएन, अब चाहिँ म मेरा अगुवाहरूकोमा जान्छु, पास्टरहरूकोमा जान्छु अनि मेरो लागि विश्वास बढेको होस् भनेर प्रार्थना गरिदिनुहोस् न भनेर पनि भन्ने गर्छौँ है। कतिपय बेला तपाईँ हामीमध्ये भन्यौँ पनि होला, मैले पनि भन्ने गर्थेँ है, मैले तपाईँहरूलाई मात्रै दोष लाउन लागेको होइन। अनि ल है मेरो आत्मिकी वृद्धि होस् भनेर प्रार्थना गरिदिनु होला, म त आत्मामा वृद्धि हुनै सकेन भनेर प्रार्थनाको विषय राख्ने गर्दछन् है, गरिराखेको हुन्छ विश्वास बढोस् भनेर। तर त्यस्तो चाहिँ गर्नु चाहिँ हामीले गलत रहेछ है। त्यस्तो गरेर चाहिँ हाम्रो विश्वास बढ्ने, प्रार्थना गरिदिएर चाहिँ विश्वास बढ्ने होइन। त हामीले चाहिँ वचन सुन्नुपर्छ, वचनलाई घोषणा गर्नुपर्दछ अनि वचनले के भन्छ त्यसलाई मनन गर्दछौँ भने मात्र हाम्रो विश्वास बढ्ने रहेछ है। अनि विश्वास बढ्ने तरिका भनेकै एक मात्रै तरिका चाहिँ सुनाइ नै रहेछ क्या।
जति धेरै सुन्छौँ, अझै सुन्छौँ, अझै सुन्छौँ भने चाहिँ अनि त्यसबाट चाहिँ विश्वास बढ्ने रहेछ है। अनि कहिलेकाहीँ चाहिँ अब फेरि प्रार्थना चाहिँ गर्नै नपर्ने रहेछ, सुनेपछि भइहाल्छ नि भनेर कुरो त्यो उल्टो चाहिँ नजाओस्। अगमबाणीको कुराहरू आउँदा चाहिँ प्रार्थना गर्दा पनि त्यो वचनको प्रयोगहरू चाहिँ भइरहेको हुँदछ है। अनि त्यो विश्वासको वचन आउँदा चाहिँ कोही कोही बेला चाहिँ हामीले प्रार्थनाले पनि सहायता गर्दछ होइन, वृद्धि हुन्छ, अगमबाणीको कुराहरू खोलिन्छ, अनि त्यहाँबाट आशिषको कुराहरू आउँछ, जीवनमा बन्द भएका ढोकाहरू खोलिँदछ है, त्यस्तो हुन्छ। तर सुन्ने वचन चाहिँ नसुन्ने, मनन पनि नगर्ने, पालन पनि नगर्ने, मलाई प्रार्थना मात्रै गरिदिनुहोस् भनेर चाहिँ कहिले पनि त्यो कुराहरू चाहिँ हुँदैन रहेछ है। अनि विश्वास बढाउने मुख्य तरिका भनेको चाहिँ वचन सुन्नु नै हो रहेछ। यदि हामीले सुन्ने छनौट नै गर्दैनौँ भने चाहिँ हामी कहिले पनि विश्वासमा अगाडि बढ्नलाई सक्दैन रहेछौँ। अनि हामीले नै हो रहेछ छनौट गर्नुपर्ने। अब हामीले संसारिक कुराहरू, गीतहरू होइन, विभिन्न सिरियलहरू हेरिरहेका छौँ कि, गीतहरू सुनिरहेका छौँ कि, परमेश्वरको वचनहरू सुनिरहेका छौँ कि, त्यो चाहिँ हामी आफैमा भर पर्ने कुरा हो, कसैले भनेर पनि हुने कुरा होइन है। अनि हामीले अब ए मैले यस्तो ठुलो नाम चलेको पास्टरलाई आज त मैले प्रार्थना गर्न लाएँ, अब त मेरो विश्वास चाहिँ हत्तै बढेर मेरो लेभल माथि पुग्छ भनेर हामीले त्यस्तो सोचेका छौँ भने चाहिँ त्यो एकदम गलत हो। त्यो कुराहरू हामीले नसोचे पनि हुन्छ है। अनि जति धेरै समय चाहिँ हामीले वचनमै सुन्नमा समय दिँदछौँ भने चाहिँ अनि त्यति धेरै चाहिँ विश्वास बढ्ने रहेछ। त्यसो हो भने त अब हामीले पढ्नु पर्यो नि, वचन मनन गर्नु पर्यो नि, अनि बार बार सुन्नु पर्यो। अनि अब त्यो कुराहरू के सुन्ने, के मनन गर्ने भन्ने कुरा चाहिँ अब तपाईँको अनि मेरो हातमा रहेछ। अनि अब हाम्रो परमेश्वरले त्यो शब्दद्वारा सृष्टि गर्नु भइसकेको छ है। यो बोलेर परमेश्वरको वचन है, वचन विश्वासको वचन बोलेर सृष्टि गर्नुभएको छ भनेदेखि अनि त्यसमा चाहिँ परमेश्वरले अनुग्रह पनि दिनुभएको छ, धार्मिकताको वरदान पनि हामीले पाएका छौँ। अनि त्यसपछि त्यहाँ हामीलाई परमेश्वरले आफू जस्तै है स्वर्गको राज्यको अधिकार हामीलाई दिनुभएको छ। अनि उहाँको पिताको दाहिने हातपट्टि पनि राख्नुभएको छ। अनि हाम्रो परमेश्वरले मैले गरेका भन्दा पनि ठुला ठुला काम तिमीहरूले गर्नेछौ भनेर हामीलाई त्यो वचन बोलिदिइसक्नु भएको छ, गरिदिइसक्नु भएको छ भने अनि त्यो विश्वासको वचनलाई चाहिँ हामीले पक्रिनु पर्यो क्या। अनि पक्रेर जब हामीले मनन गर्दछौँ भने चाहिँ हामीले चाहिँ के घोषणा गर्दछौँ, मनन गर्दछौँ भने चाहिँ अनि हामीलाई अझै माथिल्लो लेभलमा पुग्नलाई, अझै विश्वासमा दरिलो हुनलाई है, अनि यी कुराहरूले हामीलाई सहायता गर्ने रहेछ। अनि अर्को कुरो हामी रोमी 5:17 पनि हेर्दछौँ भने यहाँ चाहिँ के लेखेको छ भने जसले प्रशस्त मात्रामा अनुग्रह र धार्मिकताको वरदान पाएको छ नि, उनीहरूले चाहिँ एउटै येशू ख्रीष्टद्वारा जीवनमा सधैँभरि राज्य गर्ने अनि जसले अनुग्रह र धार्मिकताको वरदान पाएको छ जीवनभर राज्य गर्नेछ भनेर लेखेको छ है। अब स्वर्गको राज्य र संसारको राज्यमा त धेरै फरक छ नि त है। अनि उहाँले हामीलाई पिताको दाहिने हातपट्टि राख्नु भएको छ अनि हामीलाई अधिकार दिनुभएको छ अनि उहाँले नै हामीलाई धर्मी ठहराउनु भएको छ र हामीलाई चाहिँ त्यो संसारको राज्यबाट छुट्याइसक्नु भएको छ। अनि संसारको राज्यमा चाहिँ कस्तो हुँदछ भनेदेखि हामीले हाम्रो पहिला राजा हुँदाखेरि है, राजा मन्त्रीहरूले भन्दाखेरि पदको आधारमा उहाँहरूले जे भन्नुहुन्छ नि अनि त्यो कुराहरू चाहिँ मानिसहरूले त्यति नै धेरै तिनीहरूको अधिकार हुने कुन पदमा पुग्नु भएको छ त्यो मानिसहरूले बोलेको कुराहरू चाहिँ मानिसले पत्याउँदथ्यो है। पत्याउने, ए फलानु राजाले अथवा फलानु मन्त्रीले फलानु नेताले त यस्तो भन्नुभएको छ, यस्तो विकास गर्ने भन्नुभएको छ, विकास हुन्छ कि भन्दै हामी पत्याउँथ्यौँ। तर स्वर्गको राज्यमा चाहिँ त्यस्तो नहुने रहेछ क्या। स्वर्गको राज्यमा चाहिँ मान्छेहरूले मानिसलाई पत्याइराख्नु पर्दैन रहेछ। हामीलाई मान्छेले मान्छेलाई पत्याउनै पर्दैन, हामीलाई पत्याउनै पर्दैन रहेछ। अनि मान्छेले हाम्रो शब्दलाई भ्यालु गर्छ कि गर्दैन, मूल्य दिन्छ कि दिँदैन भन्ने कुराहरूले हामीलाई त्यो कुराहरूमा कुनै पनि हामीले ध्यानै दिन नपर्ने रहेछ, फरकै नपर्ने रहेछ। यति कुरो चाहिँ हामीले याद गर्नुपर्ने रहेछ कि परमेश्वरले चाहिँ हाम्रो शब्दहरूको मूल्यको ठान्नुहुन्छ कि हुँदैन है। हाम्रो शब्द चाहिँ कसले चाहिँ मान्छेले चाहिँ हेर्नुपर्ने रहेछ, तर परमेश्वरले चाहिँ मूल्यको ठान्नुहुन्छ कि ठान्नु हुँदैन, अनि परमेश्वरको वचनले चाहिँ त्यो स्वर्गलाई स्थापित गरेको छ कि छैन, स्वर्गलाई स्थापित गरेको छ कि पृथ्वीलाई स्थापित गरेको छ भन्ने कुराहरू चाहिँ हुँदो रहेछ। त्यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ है। अनि जसरी त्यो पृथ्वीलाई चाहिँ त्यो स्वर्गको परमेश्वरको वचनले चाहिँ स्वर्गलाई स्थापित गरेको छ भने चाहिँ अनि पृथ्वीलाई स्थापित गर्ने काम चाहिँ कसको हो त भने तपाईँको र मेरो हो है। अनि उहाँले जुन वचन त्यो स्वर्गमा बोल्नु भएको थियो नि, त्यही वचन चाहिँ हामीले पृथ्वीमा ल्याएर हामीले बोल्नुपर्ने रहेछ क्या। त्यही भएर त हाम्रो परमेश्वरले चाहिँ चेलाहरूलाई चाहिँ के सिकाउनु भएको थियो त? हामीले दिनदिनै प्रार्थना पनि गरिराख्छौँ है, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, अनि तपाईँको राज्य त्यो स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर यसरी प्रार्थना पनि गर्दछौँ नि है। अनि यो पुरा गराउने को हो त भन्दा तपाईँ र म नै रहेछौँ क्या। अनि हो, हामी नै त्यो स्थानमा उभिएर, अनि किनकि म चाहिँ धर्मी हो, धर्मीहरू विश्वासद्वारा जिउँछन्, अनि धर्मीलाई चाहिँ हामीलाई धर्मी बनाएको छ भन्ने कुरा नै हामीलाई थाहा भएन भने चाहिँ हामी विश्वासद्वारा जिउनै गाह्रो हुँदो रहेछ क्या। त्यही भएर अनि हामीले चाहिँ त्यो परमेश्वरले हामीलाई कस्तो बनाउनु भएको छ अनि हामी को हौँ भनेर चाहिँ विश्वासद्वारा जिउनको लागि चाहिँ त्यो चाहिँ पहिला हामीले थाहा पाउनु पर्ने रहेछ। अनि हामीले जब हामी धर्मी हौँ भनेर थाहा पाउँदछौँ भने चाहिँ अनि हामी त्यो स्थानमा बसेर उभिएर है, अनि विश्वासको वचनलाई फुकाउन सक्दो रहेछौँ है। अनि विश्वासको वचन हामीले जब त्यो विश्वासको वचनलाई फुकाउँदछौँ नि, अनि परमेश्वर त्यो विश्वासको वचनले चाहिँ परमेश्वरलाई ल्याउँदछ। हामी के गर्दो रहेछ त? विश्वासको वचनले चाहिँ परमेश्वरलाई हामी कहाँ यहाँ, अनि परमेश्वरलाई चाहिँ यो परिस्थितिमा वातावरणमा फुकाउने कामहरू चाहिँ ओहो यो चाहिँ यो समय होइन होला, यस्तो होइन होला भनेर हामीले सोच्छौँ भने त्यो होइन। परिस्थिति जस्तो सुकै होस्, वचन सुनेर मात्रै काफी छैन, तर हामीले चाहिँ घोषणा गर्नै पर्दछ है। अनि वचनद्वारा सिर्जना गर्नु नै हाम्रो काम हो है। अनि वचनमा लेखिएको कुराहरूलाई लिनु पर्दछ। अनि गएर हामी अघि हामीले मर्कुस 11:23 र 24 पनि हेरिसकेका छौँ है। त्यहाँ चाहिँ विश्वासको वचन फुकाउने घोषणा गर्ने कुराहरू अनि पाउँदछौँ। मर्कुस 11:23 र 24। अघि यहाँ पढिसकेका छौँ, म फेरि दोहोऱ्याउँदिनँ। यहाँ चाहिँ अब त्यही विश्वास गरेर शङ्का नगरिकन हामीले पहाडलाई उखेलेर समुद्रमा खस भने पनि खस्ने कुराहरू छ। अनि हामीले विश्वासको प्रार्थना गऱ्यो भने है, विश्वासको साथ जे माग्यो भने पनि हामीले त्यो पाउँदछौँ भनेर भनेको कुराहरू छ। अनि त्यो विश्वासद्वारा हामीले वचनमा लेखिएको कुरा चाहिँ लिने कुरा हो क्या। उदाहरणको लागि हामी हेर्छौँ भने चङ्गाइको बारेमा उहाँले के भन्नुभएको छ त? तिमीहरू मेरो कोर्राको चोटद्वारा अनि निको हुनेछौ भन्नु त भएन नि। उहाँले के भन्नुभएको थियो? चङ्गाई हुने मान्छेलाई, त्यो बिरामी भएको मान्छेलाई निको भइसक्यो भन्नुभएको थियो नि त। अनि त्यो भइसकेको छ भने चाहिँ अनि त्यो निको भइसकेको कारण चाहिँ विश्वासद्वारा सिधै त्यो इच्छालाई हामीले लिन सक्छौँ कि ग्रहण गर्न सक्छौँ। हो, अब म निको भइसकेँ, जे कुरा परमेश्वरले बोलिसक्नु भएको छ नि त्यो बोलेको कुराहरूलाई चाहिँ के गर्ने हो? त्यो परमेश्वरको इच्छाको कुराहरू हुँदो रहेछ है। अनि हामीले चाहिँ परमेश्वरको इच्छा के हो लौ न भनेर हामीले सोधिरहने, घचघचाइरहने त्यस्तो गर्नु चाहिँ पर्ने रहेछ। सिधै उहाँले बोलेको कुरा, घोषणा गरेको कुरा चाहिँ हामीले ग्रहण गर्ने। जे कुरा परमेश्वरको वचनद्वारा उहाँले लेखिदिइसक्नु भएको छ, गरिदिइसक्नु भएको छ नि, त्यो उहाँको इच्छा प्रकट गरिदिनु भएको छ भने चाहिँ अब हामीले चाहिँ सुरक्षाको लागि हो भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर भनेको छ नि त। त्यो चाहिँ कुन सन्दर्भमा भन्दा हामीलाई सुरक्षा दिने, हामीलाई गोठालो भएर है सुरक्षा दिने। अनि उहाँले के भन्नुभएको छ? म तँलाई कुनै रीतिले छाड्ने छैन, त्याग्ने छैन भन्नु भइसकेको छ त। म तँलाई सायद सम्हाल्छु होला, तिमीलाई म छोड्न पनि सक्छु, समाउन पनि सक्छु भनेर त्यस्तो दुईटा कन्फ्युजनको कुराहरू त हाम्रो परमेश्वरले हामीलाई भन्नुभएको छैन नि त। उहाँले त छाड्ने छैन, त्याग्ने छैन, अनि अनि त्यहाँ के पनि भन्नुभयो, म एक्लो यस्तो अब ओहो मलाई त्याग्ने छैन त भन्नुभयो, छाड्ने छैन त भन्नुभयो, तर पनि म त अहिले एक्लै छु भनेर अनि भन्यो भने त्यहाँ चाहिँ शङ्काको कुरो आइहाल्छ। शङ्काको कुरो चाहिँ हाम्रो परमेश्वरको वचनमा शङ्काको कुरो छैन। त्यो शङ्काको कुराहरू चाहिँ दुष्ट शैतानहरूबाट आउँदछ। अनि वचनकै रूपमा पनि ती शैतानका कुराहरू आउँदछ क्या। परमेश्वरलाई पनि त परीक्षा आउने बेलामा है त्यो ढुङ्गालाई रोटी बनाएर खा भनेर भनेको छ। वचनद्वारा नै हामीलाई पनि ती कुराहरू, शैतानका कुराहरू, तर हामीले चाहिँ छुट्याउनु पर्दछ प्रार्थनामा है। प्रार्थनामा ओहो मलाई यो वचन आयो, के चाहिँ सही हो के चाहिँ गलत हो भनेर। अनि जब सही वचनहरू हाम्रो हृदयमा आएका छन् भने चाहिँ त्यो सही वचनले चाहिँ हामीलाई आनन्द, शान्ति है, धैर्य, हर्ष ल्याउँदछ। अनि कुनै पनि वचनहरू आएको छ त्यो चाहिँ परमेश्वरबाट होइन भने चाहिँ हामीलाई त्यो मनमा बेचैन हुन्छ, एक किसिमको उकुस मुकुस जस्तो हुन्छ है, ओहो यो कुरा के होला कसो होला भन्ने जस्तो। त्यस्तो छ भने सिधै हामीले बुझ्नुपर्छ कि यो चाहिँ परमेश्वरबाट आएको होइन भनेर। अनि हामीले जे काम गर्दछौँ, जसो गर्दछौँ, अनि हामीले चाहिँ पहिला चाहिँ परमेश्वरको इच्छालाई खोज्नु पर्दछ है। अनि उहाँको इच्छा भनेकै वचनमा प्रकट गरिदिनु भएकै कुराहरू हो क्या। अनि त्यो जुन कुराहरू परमेश्वरको वचनमा बोल्दाखेरि है, उहाँले कहिले पनि परमेश्वर त्यो वचनको विरुद्धमा गएर बोल्नुहुन्न। अनि जब हामी परमेश्वरको वचनमा रहँदछौँ भने जस्तो सुकै परिस्थितिहरू पहाड बनेर आउँदाखेरि पनि अनि त्यो पहाडहरू पनि हामीले विश्वासको साथ प्रार्थना गर्दाखेरि, अघि यहाँ के भनेको थियो त्यो मर्कुस 11:23 विश्वासको साथ है, परिस्थिति र पहाडहरूलाई पनि हामी विश्वासको साथ बोल्यौँ भने चाहिँ के गर्ने रहेछ त? खस्ने रहेछ नि त। हालेलुया। त्यो पहाडहरू सर्ने रहेछ, हट्ने रहेछ। त्यही भएर हामीले चाहिँ के कुरा बोल्ने, कतिखेर बोल्ने, कस्तो बोल्ने भन्ने कुराहरू चाहिँ हाम्रो हृदयमा हामीले लिनुपर्दछ। अनि जे कामहरू गर्दछौँ है, हामीले वचनमा लेखेको कुराहरूलाई बार बार घोषणा गर्दै अनि वचनमा लेखेका कुराहरूमा हुर्कँदै बढ्दै परिपक्व हुँदै सिद्ध बन्दै है, अनि हामी चाहिँ अगाडि बढ्नु पर्दो रहेछ। जब हामी वचनमा पालन गर्दै है, दुष्टबाट आएका कुराहरूलाई छुट्याउँदै परमेश्वरको वचनलाई हाम्रो हृदयमा ग्रहण गर्दै अनि हामीले हाम्रो हृदयलाई सफा गर्दै अगाडि बढ्दछौँ। अनि हाम्रो हृदयको जमिनलाई चाहिँ त्यो झारपातहरू उम्रिन दिँदैन भने चाहिँ के हुँदो रहेछ त? अझै हाम्रो विश्वासको लेभलहरू बढाउन सक्ने रहेछौँ। त्यही भएर हामीले चाहिँ विश्वासको प्रार्थनामा विश्वासमा चाहिँ निकै शक्ति रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। जब हामीले ती कुराहरू बुझ्दछौँ भने चाहिँ हामीलाई जस्तो सुकै शैतानले लडाउन खोजे पनि, तान्न खोजे पनि है, ती कुराहरू भन्दा चाहिँ अझै शक्तिशाली र विजयीको कुराहरू चाहिँ के रहेछ त? विश्वासको प्रार्थना रहेछ। अनि त्यही भएर हामीले चाहिँ जहिले पनि छनौट गर्दाखेरि परमेश्वरको वचनमा रहेर अनि त्यो लरबरे कुराहरू होइन है, पूर्ण भरोसा विश्वासको साथ चाहिँ है, अनि कुनै पनि हाम्रो हृदयमा शङ्का नगरिकन हामीले विश्वासको साथ माग्दछौँ भनेदेखि अनि परमेश्वरको वचनमा खडा हुँदछौँ भने चाहिँ सबै कुराहरू हाम्रो पक्षमा हुँदो रहेछ अनि हाम्रो लेभलहरू चाहिँ उहाँले नै बढाइदिनु हुने रहेछ। हुन्छ, आज यति नै राख्दछु आजको वचन। भुल त्रुटि भए माफी दिनुहोला। जय मसीह। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान जीवित दयालु परमेश्वर बुवा, तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो घडी। तपाईँले आजको दिनमा परमेश्वर बुवा हामी विश्वासको प्रार्थनाद्वारा परमेश्वर हाम्रो हृदयहरूलाई सफा गर्नुपर्ने कुराहरू विभिन्न वचनको पदहरूबाट तपाईँले देखाइदिनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद। जुन वचनहरू परमेश्वर बुवा आज हामीले सुनेका छौँ प्रभु, त्यो वचन अनुसार आउँदो दिनहरूमा हिँड्नलाई, तपाईँमा दृढ भरोसा गर्नलाई अनि परमेश्वर बुवा आशा विश्वास राखिकन हाम्रो विश्वासको लेभलहरू बढाउनलाई प्रत्येक छोराछोरीहरूलाई सहायता अनुग्रह गरिदिनु भएको होस् भन्दै आशिष माग्दछु त्रिएक परमेश्वर येशू ख्रिस्टको नाउँमा, आमेन।